नमस्कार, इस्यु अफ the day को यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, यति बेला न्यायालय र खास गरी व्यवस्थापिका संसदबीच विवाद चर्केको छ। न्यायाधीश नियुक्ति प्रकरणलाई लिएर चर्केको यो विवाद कहाँ पुगेर समाधान होला यसै भन्न सकेको छैन। तर पछिल्लो पटक 11 जना न्यायाधीशको नियुक्तिसँगै संसदीय सुनवाईका लागि पठाइएका नामहरू व्यवस्थापिका संसदले त्यो पुनः न्याय परिषदमा फर्काइदिएपछि यो विवाद लम्बिएको छ र न्यायालयमा हुने नियुक्तिहरू पनि पारदर्शी नभएको र खास गरी दलीय भागबण्डामा हुने गरेको लामो इतिहासका कारण पनि नेपालको न्यायालय बेला बेलामा विवादमा तानिने गरेको छ। खासमा यो प्रकरण के हो र किन विवाद भइरहेको छ? न्यायालय भर्सेस व्यवस्थापिका संसद बीच भइरहेको यो द्वन्द्व आजको इस्यु अफ the डेको मूल विषय र यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष विश्वकान्त मैनाली हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ।
धन्यवाद बानियाजी र न्युज 24 का सम्पूर्ण परिवारलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद छ।
अहिले 18 गते जब 11 जना न्यायाधीशको नामहरू न्याय परिषदले सिफारिस गरेर संसदीय सुनवाईका लागि पठायो र फेरि फर्क्यो, यो विवाद अहिले न्यायालय भर्सेस अथवा यो न्याय परिषद भर्सेस जुन विवाद देखिएको छ व्यवस्थापिका संसद, यो विवाद त्यस्तो ठुलो विवाद हो?
विवाद ठुलो भन्दा पनि राजनीतिकरण भयो। विवाद त ठुलो होइन, यो राजनीतिकरण बढी भयो। कारण किन भन्नुहुन्छ भन्दाखेरि सर्वोच्च अदालतमा 22-24 हजार मुद्दा अहिले स्थगित छन्। अब वर्षौंदेखि मान्छेहरू न्यायको लागि धाइराखेका छन्। संविधानले 21 जनासम्म न्यायाधीशको व्यवस्था गरेका छ। आज संविधान जारी भएको पनि करिब एक वर्ष हुन लागिसक्यो। हामीले नियुक्त गर्न सकेनौँ। त्यो नियुक्त गर्न नसक्नुमा न्याय परिषद भन्दा पनि राजनीतिक कारण नै हो। कारण किनभने राजनीतिक न्याय परिषदमा न्यायाधीशको नियुक्ति गर्ने अधिकार न्याय परिषदलाई दिएको छ। न्याय परिषदमा एउटा कानुन मन्त्री सरकारको तर्फबाट प्रधान न्यायाधीशको अध्यक्षतामा वरिष्ठ माने चाहिँ न्यायाधीश 3 जना र एउटा बारको प्रतिनिधि, एउटा प्रधान न्यायाधीशले प्रधानमन्त्रीले चाहिँ यो न्यायविदलाई नियुक्त गर्ने व्यवस्था छ। अब प्रधानमन्त्रीले गरेको नियुक्ति, बारले गरेको नियुक्तिलाई बिना कारण आफ्नै चाहिँ बढी चलाखीको कारणले गर्दाखेरि उहाँहरूले त्यो छोड्नै नपर्ने कुरा आफ्नै कारणले छोडेर हिँड्नुभयो। त्यसले गर्दाखेरि न्याय परिषद चाहिँ अलिकता अपुरो जस्तो देखियो। तर अब न्यायाधीश नियुक्त नगर्दाखेरि अब मुद्दा नछिनिने, न्यायाधीश नियुक्त गर्ने प्रक्रियामा अब बार र चाहिँ के छ भने प्रधानमन्त्रीको कार्यालय चाहिँ ले मौकामा नियुक्ति नगरिदिँदाखेरिको अवस्थामा न्याय परिषद अपुरो भयो। त्यस पछाडि
अब यस अवस्थाको बीच जस्तो अवस्थामा नियुक्ति भयो नि अहिले कि 11 जना न्यायाधीशहरूको नाम जसरी सिफारिस गरेर पठायो र नियुक्तिका लागि प्रक्रियाहरू अगाडि बढ्यो, सभामुख ओन्सरी घरती मगरले फिर्तै पठाइदिनु पर्ने कारण चाहिँ के थियो?
एउटा कुरा के भने अब न्याय परिषदले अब कानुनी व्यवसायीहरूदेखि लिएर सारा चाहिँ नेपाली जनताको दबाब प्रेसर के छ भन्दाखेरि मुद्दा छिनिएन, न्यायाधीश नियुक्त गर भन्ने दबाब छ। अब वर्तमान प्रधान न्यायाधीशको अवधि पनि धेरै थोरै बाँकी छ। उहाँले अब अहिलेसम्म नभए पनि अब आफ्नो कार्यकालमा चाहिँ न्यायाधीश नियुक्त गरेर जाउँ भन्ने उहाँको इच्छा रहेर उहाँको त्यो दृढताको कारणले गर्दाखेरि उहाँले सिफारिस गरेर नियुक्त गरिदिनु भयो, सिफारिस गर्नुभयो, नियुक्ति भन्दा पनि सिफारिस गर्नुभयो कि।
सिफारिस गर्नु।
अब संविधानको दृष्टिकोणले हेर्दा संविधान परिषदको माने चाहिँ के छ भने न्याय परिषदको 3 जनाले सिफारिस गरिसकेपछि त्यो संवैधानिक रूपमा मान्यता प्राप्त गर्छ। त्यसले 2 जनाको अभावमा पनि बारको प्रतिनिधित्व नभए पनि चाहिँ प्रधान न्यायाधीशको चाहिँ प्रतिनिधित्व माने चाहिँ प्रधान न्यायाधीशले चाहिँ नियुक्त गर्ने कानुनवेत्ता नभए पनि 3 जनाले एक मतले गरेको सिफारिसलाई चाहिँ संवैधानिक रूपमा चाहिँ त्यसले मान्यता प्राप्त गर्दछ। सभामुखको चाहिँ दुईटा भनाइ चाहिँ जायज कुरा हो है। त्यो के भन्दाखेरि अहिले नियमावली संसदभित्र बनिसकेका छैन र चाहिँ के छ भन्दाखेरि सुनवाईको व्यवस्था पनि त्यहाँ छैन। त्यसैले अहिले मैले यो चाहिँ संसदमा यो बिल पेश गर्न सक्ने, यो चाहिँ सिफारिस गर्न सक्ने अवस्था छैन। त्यति हदसम्म चाहिँ उहाँको भनाइ एकदम जायज छ। तर त्यो फिर्ता गरेको कुरा चाहिँ त्यो जायज छैन।
किन किन
किनभने उहाँले फिर्ता गर्ने होइन, उहाँलाई चाहिँ रिजेक्ट गर्ने अधिकार छैन। उहाँले के गर्नु पर्थ्यो भन्दाखेरि त्यो भनेर चाहिँ अहिले चाहिँ के छ भने यो कार्यान्वयन हुन सक्दैन भनेर राख्ने चाहिँ व्यवस्था हो त्यो। अब त्यसलाई रिजेक्ट गर्ने त सुनवाई समितिले हो। यी न्यायाधीशहरू अयोग्य छन् भने चाहिँ यिनीहरू चाहिँ सर्वोच्च अदालतका निम्ति लायक छैनन् भन्ने कुरा चाहिँ त्यो चाहिँ के छ भने संवैधानिक प्राविधिक रूपमा मैले भन्दा चाहिँ के छ भने त्यो उहाँको अधिकारको कुरा हो।
समितिको जिम्मेवारी हो भन्नु पर्यो।
त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने यो चाहिँ वास्तवमा चाहिँ संवैधानिक खेल भन्दा पनि यो राजनीतिक खेल हो तपाईँ दुवै पक्षबाट।
अहिले म राजनीतिक खेलमा आउला। संविधानले के भन्छ त्यो धारा अलिकति हामीलाई बताइदिनुहोस् न, नागरिकहरूलाई सुन्न चाहेका छन् कि यो न्यायाधीशमा न्याय परिषद पूर्ण नभई सिफारिस गरिएको र प्रक्रिया र विधि नभएको भनिएको छ एउटा, संसदको नयाँ नियमावली बन्न नसकेको एउटा, र अन्तरिम कार्यविधिले सुनवाई स्पष्ट व्यवस्था नगरेको तथा संसदीय सुनवाई समिति गठन नभएको, यी चार कारणहरू पेश गरिएको छ।
होइन, यो पहिलो कारण चाहिँ त न्याय के छ, यो चाहिँ के छ भने न्याय परिषदले त्यो कुरा भन्दैन। न्याय परिषदले बारको प्रतिनिधि र प्रधानमन्त्रीको प्रतिनिधि नभएको आधारबाट चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि न्याय परिषदले सिफारिस गर्न मिल्दैन भन्ने कुरा चाहिँ त्यो चाहिँ भनेको छैन। हेर्नुहोस् अघि बहुमतले चाहिँ सिफारिस गरेपछि सिफारिस हुन्छ अघि। र दुईटा कारण चाहिँ जायज कुरा हो त्यो। त्यो चाहिँ के छ भने अहिले नियमावली नबनिसकेको र चाहिँ के छ भने संसदीय सुनवाई समिति नभएको भन्ने कुरा जायज कुरा हो। तर त्यो नबन्दाखेरि चाहिँ त्यो फिर्ता गर्नुपर्ने व्यवस्था चाहिँ थिएन त्यहाँनिर।
पेन्डुलम बनाएर राख्नु पर्थ्यो यसको मतलब।
होइन, त्यो त बिल उहाँ कहाँ जान्छ, जब पनि चाहिँ संसद सुरु हुन्छ त्यो बेलामा उहाँले चाहिँ के छ नियमावली बनाएर ऊ गरिसकेपछि प्रस्तुत गर्ने विषय थियो त्यो अघि। अब तर उहाँले चाहिँ के छ भने त्यो आफू कहाँ राख्नुभन्दा फिर्ता गरिदिनु उचित ठान्नुभयो होइन। तर के छ भने न्याय परिषदको त्यो सिफारिस चाहिँ न्याय परिषदले पुनर्विचार नगरिन्जेलसम्म त त्यो त कायमै छ, त्यो निर्णय बदर नभइन्जेल त कायमै छ। अब फेरि त्यो नियमावली र चाहिँ ऊ बनिसकेपछि चाहिँ समय संसदीय सुनवाईको व्यवस्था भएर चाहिँ नियमावली बनिसकेपछि त फेरि चाहिँ न्याय परिषदले पठाउन सकिहाल्छ नि।
कानुनी व्यवस्था के छ अलिकति यसबारे हामी स्पष्ट हुन चाहन्छौँ र नागरिकहरू स्पष्ट हुन चाहन्छन्। संविधानले के भन्छ यसमा?
कुन विषयमा?
यो यही न्यायाधीश नियुक्ति कसरी हुन्छ भनेको छ नेपालको नयाँ संविधान?
होइन, न्याय नियुक्ति छैन, संविधान हेर्नै पर्दैन। अब त्यो संविधानै खेलाएर बस्ने मान्छेले संविधान जम्मै धारा किन हेर्नु पर्दैन? तपाईँको न्याय परिषदको व्यवस्था छ, संविधान नियुक्ति गरे चाहिँ प्रधान न्यायाधीशको नियुक्ति चाहिँ यो के छ भन्दाखेरि न्याय परिषदले गर्ने होइन हगि, राजनीतिक परिषदले गर्छ त्यो हगि। अब त्यो चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि राष्ट्रपतिले चाहिँ उहाँको नियुक्ति गर्ने हो होइन। अब चाहिँ दोस्रो कुरा सर्वोच्च अदालतका न्यायाधीशहरू अरू न्यायाधीशहरूको पनि चाहिँ नियुक्ति चाहिँ के हो त भन्दाखेरि न्याय परिषदले सिफारिस गरेर राष्ट्रपतिले नियुक्त गर्ने हो। न्याय परिषदले सिफारिसम्म गरे हो अहिले होइन, तर सिफारिस नै अन्तिम चाहिँ निर्णय होइन त्यो, क्या त्यो अन्तिम निर्णय होइन।
तर नेपालको हदमा हेर्ने हो भने न्याय परिषदले गरेको निर्णय कसले बदर गर्न सकेको छ?
होइन, उनीहरूले चाहिँ गरेको निर्णयमा चाहिँ बदर गर्न सक्ने अवस्था किन छ भन्दाखेरि सुनवाई समितिले बदर गर्न सक्छ नि,
तर गरेको छैन नि त इतिहास हेर्ने हो भने।
तर चाहिँ अब गरेका छैन भनेपछि न्याय परिषदले ठिकै मान्छे सिफारिस गरेछ भन्ने ठान्नु पर्यो।
योभन्दा अगाडि पनि न्यायाधीश नियुक्तिमा सबभन्दा ठुलो रणाको भयो, विभिन्न न्यायाधीशको नाममा विभिन्न खाले मत विभाजन भयो, संसदीय सुनवाईमा चर्को बहस भयो, तर पनि आज तिनै न्यायाधीशहरू मुद्दाको छिनोफानो गरिरहेका छन् सर्वोच्च अदालतमा। आज फेरि जुन 11 जनाको नाम सिफारिस भयो र अगाडि बढ्न सकेको छैन। तपाईँले भन्नुभयो अघि राजनीतिक भागबण्डा, राजनीतिक किचलो कस्तो हो र कुन हदसम्मको राजनीतिक हुन्छ न्यायालयमा?
अब एउटा हुन त यो संसारकै नियम के छ भने अब 150-200 वर्ष भयो अमेरिकाको संविधान बनेको, राजनीतिक व्यवस्था आएको, त्यहाँ न्यायालय भएको, त्यहाँ पनि न्यायाधीशको नियुक्तिमा राजनीतिक विवाद उठ्छ। अहिले चाहिँ हालसालै तपाईँको के छ भन्दाखेरि सर्वोच्च अदालतको एकजना न्यायाधीश 79 वर्षको उमेरमा स्काला भन्ने चाहिँ जस्टिस स्काला भन्ने चाहिँ के छ भनेदेखि हार्ट एट्याकबाट मृत्यु भयो। अब उनलाई नियुक्ति गर्ने विषयमा ओबामा प्रेसिडेन्टले चाहिँ भयङ्कर प्रयास गरिराखेका छन्। अब त्यहाँ रिपब्लिकन विरोधीहरूले के भने भन्दाखेरि तिम्रो चाहिँ छोटो समय 8-9 महिना बाँकी भए मान्छेले चाहिँ नियुक्त गर्न पाउँदैनौ भन्ने कुरा गरिराखेका छन् हगि। किन भन्दाखेरि त्यहाँ पनि रिपब्लिकनले नियुक्त गरेको न्यायाधीश चाहिँ रिपब्लिकनप्रति उत्तरदायी हुने, डेमोक्रेटले नियुक्त गरेको न्यायाधीश डेमोक्रेटिकपट्टि उत्तरदायी हुने। अब अहिले रिपब्लिकनको 5 जना, डेमोक्रेटले नियुक्त गरेका 4 जना छन्। त्यो स्कालाको यदि चाहिँ रिपब्लिकनले डेमोक्रेटले नियुक्त गर्न पायो भने मेजोरिटी चाहिँ डेमोक्रेटको हुन्छ भन्ने मान्यता छ र त्यहाँ पनि ठुलो राजनीति छ अहिले। तर राष्ट्रपतिले त सिफारिसम्म गर्ने हो, त्यहाँ पनि सिनेटले चाहिँ त्यसलाई के छ भने एप्रुभल गर्नुपर्दछ हगि। त्यसैले गर्दा राजनीति त संसारमा हुँदो रहेछ हगि।
हुँदो रहेछ। तर
नेपालमा त्यसैको सिको भइरहेछ, त्यही भएर यहाँ पनि राजनीतिक व्यक्तिहरू के अरे बारको अध्यक्षदेखि लिएर अनि विभिन्न व्यक्तिहरू छन् नि, कङ्ग्रेस एमालेका लाइन लाइनका खेमाहरू पनि यसपटक परे।
होइन, तर के छ भनेदेखि अमेरिकामा चाहिँ एउटा न्यूनतम एउटा चाहिँ क्राइटेरिया चाहिँ अवलम्बन गर्नै पर्छ, जसले जसलाई नियुक्त गरे पनि, जुन पक्षको नियुक्त गरे पनि। अब हामीहरूको यहाँ चाहिँ क्रेनले तान्ने व्यवस्था छ तपाईँको, हेर्नुहोस् कि। त्यसैले गर्दाखेरि के छ भने यो पनि अब यो मैले सुरुमै सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरू, धेरै प्रधान न्यायाधीशहरूलाई मैले के भनेको थिएँ भने न्यायाधीश नियुक्तिमा राजनीतिकरण हुन्छ, त्यसैले चाहिँ पुनरावेदनदेखि लिएर बाहिर सर्वोच्च भने चाहिँ के छ भने प्र्याक्टिस गर्ने चाहिँ सिनियर लयरहरू जुन छन्, बडो एउटा इमान्दार भएर असल भएर बसेका कुनै वकिलहरू छन् भनेदेखि तपाईँहरूले जुन बेलामा जुन पद खाली हुन्छ त्यो पदको निम्ति नियुक्त गरिहाल्नुहोस्। किनभने हामीले पुनरावेदनबाट धेरै असल न्यायाधीशहरू पनि गुमायौँ। असल आचरण भएका, बुझेका, अध्ययन गरेका, जानेका न्यायाधीशहरूलाई मौकामा हामीले चाहिँ के छ भनेदेखि नियुक्त गर्न सकेको भए सर्वोच्च अदालतको अहिलेको समस्या आउँदैन थियो। हामी किन पर्खेर बस्यौँ त भन्दाखेरि धेरै सङ्ख्या खाली गराउने पक्षमा हामी गयौँ। त्यसो गरेपछि समावेशीदेखि लिएर राजनीतिक भागभण्डाका सबै मान्छेलाई भाग पुग्छ भन्ने दृष्टिकोणमा हामीले त्यसलाई चाहिँ थाँती राखेर बस्यौँ। त्यो थाँतीको परिणाममा अहिले के हो त भन्नुहुन्छ भन्दाखेरि राजनीतिक भागभण्डा त सबै क्षेत्रमा अहिले राजनीतिक भागभण्डा छ तपाईँको हेर्नुहोस् है। त्यस कारणले यो देशको एउटा दुर्भाग्यपूर्ण कुरा चाहिँ के भयो त भन्नुहुन्छ भन्दाखेरि राजनीति गर्न नपर्ने फाँटमा पनि, चाहे त्यो शिक्षा होस्, स्वास्थ्य होस्, न्यायपालिका होस्, यस्तो फाँटमा पनि राजनीतिकरणले गर्दाखेरि त्यो संस्थाको अवमूल्यन त भएको छ तपाईँको हेर्नुहोस् कि। तर अब चाहिँ के छ भने त्यो प्रक्रियालाई अहिले तपाईँले रोक्न सक्नुहुन्न। तर त्यो प्रक्रियालाई रोक्न नसक्दाखेरि कमसेकम के छ भने जे भइरहेछ, सिफारिस भइरहेछ, त्यो प्रक्रियालाई अगाडि बढाउँदै गयो भनेदेखि एउटा प्रक्रियामा चाहिँ त्यो सुधार ल्याउँदै जाने एउटा चाहिँ आधार रहन सक्छ। अहिलेको जो विवाद छ, अहिलेको विवादमा वास्तवमा भन्यो भने यो चाहिँ के छ भनेदेखि संसदीय नियमावली नबनाउन पनि राजनीति छ। किन नबनाएको?
भने मतलब त्यहाँ मैले अलिकति स्पेसिफिक भएर जान्न चाहेँ कि जो व्यक्तिहरू अहिले सिफारिसमा परे 11 जना व्यक्ति छन्, त्यहाँ कङ्ग्रेसका अलिक कम परे अथवा एकीकृत माओवादीका परेनन्, त्यसै भएर पनि सभामुखले पछाडि रिटर्न ब्याक टु न्याय परिषद गर्नुभएको।
त्यो चाहिँ अब म एउटा कानुन व्यवसायीको हिसाबले त्यो त भन्दिनँ, तर छायामा चाहिँ तपाईँको के छ भने नेपथ्यभित्र त्यो कुराहरूको चर्चा चाहिँ व्यापक छ।
अहिले एमालेको कानुन मन्त्री हुनुहुन्छ, न्याय परिषदको एकजना सदस्य, अनि बार अब एमालेकै नेतृत्वमा छ, त्यही भएर अलिकति बारमा अथवा यो न्यायाधीश नियुक्तिमा एमाले बढी हाबी भयो भन्ने छ नि हो।
अब मलाई लाग्छ चाहिँ क्यारियर जजको त तपाईँको आफ्नो प्रक्रियाबाट गएका छन् 7 जना, होइन? अब 4 जना चाहिँ के छ भन्दाखेरि अहिले कानुन व्यवसायिक क्षेत्रबाट जानुभएको 4 जना देखिन्छ। अब 4 जना देखिँदाखेरि अब 2 जना अब नेपाली काङ्ग्रेसकै समर्थक साथीहरू देखिनुहुन्छ, होइन? अब त्यो पनि एउटा चाहिँ देउवा पक्षको एउटा चाहिँ के छ भनेदेखि संस्थापन भन्छन् उनीहरू, सुशील कोइराला पक्षको देखिन्छ बारको भने चाहिँ राजनीतिले हेर्दाखेरि, होइन? अब यतातिर चाहिँ 2 जना तपाईँको के छ भने एमाले समर्थक देखिन्छ, होइन? अब चाहिँ सपना प्रधान मल्ल र के छ भन्दाखेरि हरिकृष्ण कार्की हो कि। अब त्यो तपाईँले भने हिसाबले त्यो चाहिँ बाहिरी आवरणबाट हेर्दाखेरि माओवादीको भाग त्यहाँ देखिँदैन, मधेसवादीको भाग देखिँदैन। नदेखिएको कुरा कहाँ देखिन्छ भने मधेसवादी दलहरूले तुरुन्तै विरोध गरे। भने चाहिँ के छ भन्दाखेरि माओवादीले पनि यसको विरोध गर्नको कारण चाहिँ राजनीतिक भागभण्डा मिलेन भन्ने कुराको झलक चाहिँ त्यहाँ देखिन्छ तपाईँको हेर्नुहोस् है। तर अब हामी कानुन व्यवसायीले चाहिँ अब वकिलहरू जो पनि सिफारिस भएर गएका छन् तिनीहरू एउटा लामो अवधिदेखि अभ्यास गरेर आएका, होइन? र आफ्नो क्षेत्रमा चाहिँ के छ भन्दाखेरि व्यवसाय राम्रो गरेका माने चाहिँ के छ भने यङ इनर्जेटिक माने लयरहरू छन् है। अब कानुन व्यवसायीको हिसाबले हेर्दाखेरि। तर तपाईँले भन्नुभएको हिसाबले त्यो पनि एउटा राजनीतिक कारण हुनसक्छ।
तर अब
त्यो चाहिँ अब मैले भन्न सक्दिनँ। म त्यो निवृत्तभित्र के अरे त्यो नेपथ्यभित्र चाहिँ त्यो भावनाले पनि ठुलो भूमिका खेलेको छ कि भन्ने मान्छेहरूको आशंका चाहिँ छ। हेर्नुहोस्,
यसो हेर्ने हो भने नेपालको न्यायालय कतिसम्म विवादित छ भने एउटा न्यायाधीशको सिफारिसमा अथवा न्यायाधीश बनिसकेपछि कोही शपथ खाने साथ एमाले पार्टी कार्यालयमा पुगेको न्युज पनि आयो, होइन? यसरी हेर्दाखेरि यो जुन प्रक्रिया छ नि हाम्रो, जसरी न्याय परिषदमा सदस्यहरू नियुक्त हुने प्रक्रिया प्रधानमन्त्रीले गर्ने, बारले गर्ने, अनि उता मन्त्री एकजना आउने, तीनजना, त्यो भयो राजनीतिक रूपमा।
अब प्रधान न्यायाधीश अध्यक्ष हुने र वरिष्ठ न्यायाधीश एकजना त्यहाँबाट हुने। यो प्रक्रिया जुन छ न्याय परिषदको प्रक्रिया नै कतै हाम्रो अलि नमिलेको अथवा राजनीति गर्ने ठाउँ अथवा न्यायाधीशहरूलाई आफ्नो व्यक्तिलाई पुर्याउने, आफू निकटका दलका व्यक्तिहरूलाई पुर्याउने ठाउँ पो बन्यो कि बढी फाउन्डेसनै राम्रो भएन कि जुन नियुक्ति गर्ने प्रक्रियाको न्याय परिषदमै पुनर्संरचना जरुरी छैन?
होइन, तपाईँले एउटा यो बडो गम्भीर प्रश्न उठाउनुभयो अघि। अब अहिलेको वातावरण हेर्दाखेरि हामीले पुनरावलोकन गर्नुपर्छ कि रिभ्यू गर्नुपर्छ कि भन्ने देखिन्छ। किनभने त्यसको दुईवटा पद्धति छ क्या। संसारको पद्धति हामीले हेर्दाखेरि लोकतान्त्रिक पद्धतिमा एउटा बारबाट न्यायाधीशमा जाने व्यवस्था छ है, एउटा क्यारियर जज र बारको दुवैको सम्मिश्रणको व्यवस्था छ। एउटा व्यवस्था संसारमा पनि चाहिँ अर्को व्यवस्था कस्तो छ त भन्दाखेरि ल ग्रेजुएट भइसकेपछि न्यायाधीशको लागि शुद्ध एउटा बेग्लै व्यवस्था गरेर थ्रु आउट क्यारियर जज हुने एउटा व्यवस्था छ। थ्रु आउट क्यारियर जजको चाहिँ व्यवस्था चाहिँ त्यो नन पोलिटिकल हुन्छ, तपाईँको इन्सुलिन गरे जस्तो हुन्छ त्यो चाहिँ है कि, किनभने बाहिरबाट चाहिँ के छ भने अरू प्रवेश गर्न नपाउने। भर्खर जब ल ग्रेजुएट भएर आउँछ त्यो यङ, त्यसले छान्नुपर्छ कि म जुडिसियरीमा जाने हो कि म चाहिँ के छ भने प्राइभेट लयरमा जाने हो कि म चाहिँ के छ भन्दाखेरि गभर्मेन्ट एटर्नीमा जाने हो कि म चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा न्यायपालिकाको पनि प्रशासन फाँटमा जाने हो कि भनेर त्यो सर्भिस नै त्यसरी चाहिँ स्पेसलाइज सर्भिसहरू गरेर जाँदाखेरि चाहिँ त्यस किसिमको राजनीतिक डाइल्युट चाहिँ हुन सक्दैन त्यहाँनिर। क्यारियर जज मात्रले चाहिँ जुडिसियरी चलाउने हो भने त्यो पनि एउटा महत्त्वपूर्ण छ यो विकासशील मुलुकमा, त्यो चिन्तन पनि गर्नुपर्ने अवस्था छ। तर अहिलेको व्यवस्थामा त्यो चाहिँ राजनीतिक पार्टीहरूले आफ्नो धर्म इमानलाई थामेर राजनीतिकरण नगरिदिने हो भने मात्र चाहिँ सम्भव छ। होइन, राजनीतिकरण गर्ने हो भनेदेखि त तपाईँको यो त निरन्तर रहिरहन्छ, यो यहाँ मात्र होइन, यो चाहिँ तपाईँको के छ भन्दाखेरि अन्त पनि छ। हेर्नुहोस् है,
योभन्दा अगाडि दीपक जोशी जस्तै चोलेन्द्र शमशेर राणाहरूको नियुक्ति जति बेला भयो र संसदीय सुनवाई समितिमा जति बेला यो बहस सबभन्दा बढी छानियो र न्यायाधीशहरू जो सिफारिसमा परेका थिए उचितो काटियो, तर आखिरमा उनीहरू नै आज सर्वोच्च अदालतका न्यायाधीश छन् र न्यायालयको मुद्दा हेरिरहेछन्, फैसला गरिरहेछन्, आफ्नो प्रक्रियामा अगाडि बढेको छ। अब अहिले गएका व्यक्तिहरू पनि करिब करिब त्यही हालतमा पुग्ने अवस्थामा देखियो। अहिले पनि यो जुन विवाद बारम्बार दोहोरिरहेको छ, यदि हाम्रो सिस्टममा अथवा जो न्याय परिषदको सिस्टममा गल्ती थिएन भने त यो विवादहरू त किन पटक पटक उठिरहन्थ्यो?
होइन यो के भयो भन्नु चाहिँ नि 2047 सालको माने चाहिँ के छ भने जनआन्दोलनको परिवर्तनले ल्याएको जुन संविधान छ त्यो संविधानमा प्रधान न्यायाधीश स्वर्गीय विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो। यो चाहिँ राजनीतिकरणको बिउ नै उहाँले 2048 सालमा नियुक्ति गर्दाखेरि अहिले सर्वोच्चमा आएका जति जमातहरू छन् अथवा रिटायर भएका जमातहरू छन् उहाँले राजनीतिक आधारबाट नियुक्त गरिदिनु भयो। त्यहीँबाट चाहिँ त्यो बिउ पस्यो क्या तपाईँको हेर्नुहोस् है। अब 45 सालभन्दा अगाडि पञ्चायती व्यवस्थामा एउटा राजाप्रति आस्था राख्ने, दरबारप्रति आस्था राख्ने मान्छेको जमात थियो। बहुदल आउन साथै त्यसलाई न्युट्रलाइज गर्न सकेका भए, नन पोलिटिकल गर्न सकेका भएदेखि जुडिसियरी आज यो दुर्दशा पुग्दैन थियो। त्यो 47 सालको संविधान पछि चाहिँ नियुक्तिको प्रक्रिया नै दूषित भयो तपाईँको हेर्नुहोस् है। अब त्यो झानिएर गयो अहिले तपाईँको हेर्नुहोस् है। अनि सबैले चाहिँ आफ्नो पालामा आफ्नो भने चाहिँ भूमिका खोजे होइन, राजनीतिक दलले पनि आफ्नो नेतृत्वमा भूमिका खोज्यो, न्यायाधीशहरूले पनि आफ्नो नेतृत्वमा आफ्नो भूमिका खोजे। अनि खोज्दा खोज्दै अहिले जुडिसियरी चाहिँ के छ भनेदेखि मोर पोलिटिसाइज भएर आयो तपाईँको हेर्नुहोस् है। त्यसैले गर्दाखेरि यहाँनिर करेक्सन गर्नुपर्ने आवश्यकता चाहिँ छ, करेक्सन गर्नुपर्ने आवश्यकता चाहिँ छ तपाईँको हेर्नुहोस्।
एउटा व्यक्ति जीवनभर एउटा पार्टीको झन्डा बोकेर हुन्छ, ऊ कहिले बारमा पुग्छ, कहिले अरू अरू पोस्टहरूमा पुग्छ र त्यो पार्टीकै झन्डा ओढेर न्यायाधीश बन्छ। अनि त्यो व्यक्तिले दिएको न्यायमा कतिको सत्यता हुन्छ अथवा त्यो व्यक्तिले दिएको न्यायप्रति कतिको यो सच्चा छ अथवा यो नन पोलिटिकल छ भनेर भन्न सकिन्छ? जब जज गरिसक्छ नि उसले आफ्नो भ्यू दिन्छ अथवा कुनै मुद्दाको डिसाइड गर्छ।
तर होइन, तर एउटा चाहिँ के छ भन्दाखेरि बानियाजी एउटा कुरा के विचार गर्नुपर्छ भने बौद्धिक इमान्दारिता भन्ने एउटा कुरा हुन्छ। तपाईँलाई म अस्ट्रेलियाको एउटा उदाहरण दिन्छु। अस्ट्रेलियाको एटर्नी जेनरल रुलिङ पार्टीको मेम्बर हो, त्यो कानुन मन्त्री पनि हुन्छ, गृहमन्त्री पनि हुन्छ त्यो। त्यसैले न्यायाधीशको नियुक्तिको लागि सिफारिस गर्छ। कुरा बुझ्नु त हगि। युरोपमा तपाईँको चुनाव हुँदाखेरि गृह मन्त्रालयले चुनाव गराउँछ, त्यहाँ कुनै निर्वाचन आयोग छैन। तर त्यो चुनाव चाहिँ अवैध भयो, धाँधलीपूर्ण भयो भनेर तपाईँले उजुरी सुन्नुहुन्न, कम्प्लेन सुन्नुहुन्न, पार्टीले स्वीकार गरिरहेछन् नि।
एउटा त बौद्धिक इमान्दारिता पनि भयो हेर्नुहोस् तपाईँको अघि। अब हामीले जतिसुकै यसबाट चाहिँ संरक्षण गर्न सक्यो भने राजनीतिक आस्था त सबैमा हुन्छ, कोही सक्रिय हुन्छ कोही निष्क्रिय हुन्छ। जसमा राजनीतिक आस्था छैन भन्छ ऊ पनि एउटा राजनीतिक दल त हो नि तपाईँको त्यो एउटा अघि, त्यसको पनि एउटा समूह त हो नि त्यो। त्यसैले चाहिँ के छ भने सबैभन्दा ठुलो कुरो चाहिँ हामीले छान्नुपर्ने के छ भन्दाखेरि एउटा बौद्धिक इन्टिग्रिटी भएको इमान्दार हनुमान दास चाहिँ छान्ने हामी प्रवृत्तिमा गयौँ क्या तपाईँको हेर्नुहोस् है।
हो, हामी तपाईँले भने जस्तो बौद्धिक व्यक्तित्व जसले निर्णय गर्छ नि, त्यो निर्णय अलि विवाद रहित अलिकति त्यो बौद्धिक स्तरमा उठेर गर्न सक्ने क्षमता अलिक प्रश्न।
होइन होइन, प्रशस्त छन् हामी कहाँ। तर कस्तो भन्नुहुन्छ भने तपाईँको एउटा आजसम्म सक्रिय राजनीति गर्ने मान्छे पनि एउटा जिम्मेवारीमा तिमी जानुपर्छ, तिमीले राजनीति छोडेर चाहिँ म बौद्धिक इमान्दारीपूर्वक काम गर्छु भनेर शपथ खानुपर्छ भनेर चाहिँ भन्दाखेरि उसले मन्दिरमा जुत्ता फुकालेर गएको जस्तो आफ्नो राजनीतिक आस्थालाई बाहिर छोडेर ऊ त्यो पनि चाहिँ संस्थाको पुजारी भएर चाहिँ के छ भन्दाखेरि उसले इन्साफ गर्न सक्छ तपाईँको हेर्नुहोस् कि। त्यसकारण राजनीतिकको चाहिँ आस्था र चेतना विहीन त माने चाहिँ पशु मात्र हुन्छ, मान्छे त हुँदैन है। तर के छ भन्दाखेरि राजनीतिक आस्था राख्नु गल्ती होइन है, तर चाहिँ राजनीतिक आस्था राखेको आधारबाट भोलि त्यो इन्स्टिट्युसनमा गइसकेपछि नि मेरो हनुमान दास होस् भनेर जो राजनीतिक दल र नियुक्ति गर्ने मान्छेले सोचेका हुन्छन् त्यो चाहिँ गलत हो तपाईँको हेर्नुहोस्।
हो, तपाईँले भने जस्तो तपाईँ उदाहरण दिनुभयो, युरोपको दिनुभयो, अस्ट्रेलियाको उदाहरण दिनुभयो, तर नेपालमा चाहिँ युरोप र अस्ट्रेलियामा जस्तो विश्वासिलो विश्वास गर्न योग्य वातावरण नै बनिसकेको छैन। जब तपाईँले भन्नुभयो जसले नियुक्ति गर्छ ऊ सधैँभरि उसको लगाम नै बसोस् अथवा त्यो लगाम चाहिँ मेरो नचुडियोस् है भनेर जीवनभर त्यसलाई लगाम लाएको लाई गर्ने, त्यसलाई तानेको ताने गर्ने, घोचेको घोचे गर्ने प्रवृत्ति त छ नि।
निश्चय छ त्यो। त्यो चाहिँ के छ भने राजनीतिक नेताहरूको त्यो चाहिँ अपरिपक्वताको र भने चाहिँ के छ भनेदेखि एउटा उच्च चेतनाको कमी हो त्यो तपाईँको हेर्नुहोस्। त्यो तपाईँले अब तपाईँले हेर्नुभयो भने सबै राजनीतिक दलहरू, म एउटालाई भन्दिनँ, त्यो तपाईँको सबै राजनीतिक दलमा नेताहरूले एउटा बौद्धिक इमान्दारी राख्ने जमातलाई कहिले पनि नजिक ल्याउन सक्दैनन् उनीहरूले।
अब सबैको प्रवृत्ति चाहिँ एउटै छ।
हेर्नुहोस् तपाईँले नेपालको परिप्रेक्ष्यमा अन्तर्राष्ट्रिय क्षेत्रमा गएर भने चाहिँ धेरै ठुल्ठुला काम गरेका नेपालीहरू छन्, संसारमा नाम कमाएका नेपालीहरू छन्। तर चाहिँ के छ भनेदेखि हामीहरूको राजनीतिक वृत्त र दलभित्रको नजिक भएका नेताहरूका माने चाहिँ दायाँ बायाँका मान्छेले तपाईँको के छ भने त्यति ठुलो ख्याति प्रतिष्ठा प्राप्त गर्न सकेका छैनन् नि। कारण किन भन्दाखेरि चाहिँ त्यो राजनीतिक नेतृत्वमा त्यो भिजनरी अवस्था आइसकेका छैन क्या तपाईँको हेर्नुहोस्। त्यसको परिणाम अहिले चाहिँ सबै राज्यका अङ्गहरूले संस्थाहरूले भोगिराखेका छन् तपाईँको हेर्नुहोस्। त्यो कुरा चाहिँ इन्टर पार्टी पनि छ, अरू पार्टीको बिचको मतमतान्तर पनि छ, संस्था पनि छ तपाईँको। अब अहिले यो मुलुकको यो चाहिँ विनाशमा 47 भन्दा अगाडि त के छ भने पञ्चायतलाई दोष दियौँ हामीले, र 47 पछाडिको दोष कसले बोक्ने त? राजनीतिक दलले त बोक्नु पर्यो नि, जसले शासन गरेको छ उसले त बोक्नु पर्यो नि, जिम्मेवारी त लिनु पर्यो नि, त्यो उत्तरदायित्व त वहन गर्नु पर्यो नि, आफ्नो कमजोरीलाई त के आत्मसात गर्नु पर्यो, स्वीकार गर्नु पर्यो।
जिम्मेवारी त लिनु पर्यो नि।
कमजोरी हुन्छ, यो सङ्क्रमण कालमा यस्ता किसिमका अवस्थाहरू अप्ठ्याराहरू आउँछन्, तर त्यो समस्यालाई समाधान गर्नको लागि एउटा सामूहिक एउटा उदार पनि चाहिँ हृदय भएको एउटा सामूहिक पनि चाहिँ एउटा के छ भन्दाखेरि रूपमा चाहिँ एउटा आचरणलाई हार्ड वर्किङ, कडा परिश्रम गर्न सक्ने, इमान्दार असल आचरण भएको मान्छेहरूको जमातले चाहिँ सरकार चलाउनु पर्यो, राज्य चलाउनु पर्यो, दल चलाउनु पर्यो। तपाईँको अहिले त हेर्नुहोस् त तपाईँको के छ त भन्दाखेरि राजनीतिसँग अपराध मिसिया छ। त्यो अपराध र राजनीतिलाई तपाईँले चाहिँ चिनी र पानी घोलिया जस्तो छुट्याउन सक्नुहुन्न। देशमा तपाईँले हेर्नुहोस्, चाहे जुनसुकै फाँटमा गए पनि
त्यही भएर त्यो अपराध मिसिएको राजनीतिले सधैँ समातिरहन चाहन्छ, लगाम लगाइरहन चाहन्छ, तानिरहन चाहन्छ। त्यसकारण कामहरू निष्पक्ष हुन सक्दैनन्। त्यसै गरी बौद्धिक प्रस्तुतिहरू पनि निष्पक्ष हुन नसकिरहेको हुन्।
हो, निश्चय हो। तब अहिले हामीले 47 साल पछाडि त साँच्चीकै नेपालमा बहुदल र माने चाहिँ प्रजातन्त्र त ल्यायौँ नि, तर अहिलेसम्म पनि तपाईँको के छ भने लोकतन्त्र प्रजातन्त्र भनेको 4-5 हजार नेपालको मान्छे बाहेक तल भुइँमा पुग्न सकिरहेको छैन। एउटा चाहिँ भैँचालोबाट चाहिँ घर भत्किएको एउटा असहाय आम नागरिक नेपालीको घरमा जस्ता पुग्न सकेका छैन हगि। एउटा नेताको घरमा तपाईँको करोड 1.5 करोड 2 करोड रुपियाँको चाहिँ के छ भने गाडी पुग्छ। सुरक्षाको नाममा चाहिँ तपाईँको घर साँग्रो भयो भनेर विशाल घर खोजेर हिँडिया छ तपाईँको हेर्नुहोस् हगि, ठाउँ बस्न अप्ठ्यारो भयो भनेर। तर त्यो भूकम्प पीडित एउटा चाहिँ के छ अवस्था, त्यो जाडो बितायो, त्यसले पानी बितायो, सबै कुरा गर्यो, त्यस कारण के पुगेको छ त? त्यसैले हामीले अहिले चाहिँ तपाईँको परिवर्तन भने के हो त भन्दाखेरि संविधान बनाएर यहाँ व्यवस्था लेखेर त परिवर्तन हुँदैन नि।
कागजको परिवर्तन होइन, व्यवहारिक परिवर्तनको खाँचो छ जनस्तरमा, जीवन स्तरमा।
जीवनमा परिवर्तन गर्नु पर्यो, जीवन स्तरमा परिणत आउनु पर्यो। त्यसैले अहिले चाहिँ सबै दलले के सोच्नु पर्यो, सबै दलका कार्यकर्ताले के सोच्नु पर्यो त भन्दाखेरि लोकतन्त्र भनेको भुइँमा बस्ने व्यक्तिको एउटा जीवन पद्धतिलाई कसरी सुधार गर्न सकिन्छ भनेर जबसम्म लोकतन्त्र त्यो भुइँमा पुग्दैन। आज स्थानीय निर्वाचन हुन सकिरहेको छैन, तपाईँ हेर्नुहोस्। स्थानीय निर्वाचन भएको भए पनि त्यो भुइँको लोकतन्त्र चाहिँ अभ्यास हुन्थ्यो नि त। तपाईँ हेर्नुहोस्, राजनीतिक नेताहरूलाई पनि के सजिलो हुन्थ्यो भने
म तपाईँलाई यहीँ सोध्छु कि एकजना मन्त्रीको दल निर्वाचन आयोगले खारेज गरिदियो, 3 वर्षसम्म आय व्यय बुझाएन र अहिले खानेपानी तथा सरसफाई मन्त्री प्रेमबहादुर सिंहको दललाई, समाजवादी दललाई निर्वाचन आयोगले खारेज गरिदिएको छ र 3 वर्षसम्म आय व्ययको विवरण निर्वाचन आयोगमा बुझाउन अटेर गर्ने अनि सांसद हुँदै मन्त्री हुने तर निर्वाचन आयोगप्रति उत्तरदायी नहुने, आफ्नो कुन व्यवसाय अथवा कुन पार्टी कसरी चलिरहेको छ त्यसबारे जानकारी नदिने, यस्ता व्यक्तिहरू पनि त सरकारमा छन् नि, होइन?
होइन होइन बानियाजी, तपाईँको प्रेमबहादुरजी मेरो असल मित्र हुनुहुन्छ, म व्यक्तिको विषयमा केही भन्न चाहन्न कि, तर तपाईँलाई म संविधानको व्यवस्था के भन्न चाहन्छु भन्दाखेरि नेपालमा दुई प्रकारको दल हुन्छ।
यो प्रवृत्ति कस्तो हो?
एउटा आफ्नो राजनीतिक दृष्टिकोण दर्शनलाई जनसमक्ष लाने, निर्वाचन नलड्ने, त्यस्तो एउटा दल हुन्छ। त्यो दलको वैधता संविधानले गरेको छ। एउटा निर्वाचन लडेर सरकारमा जाने, संसदमा जाने हो भनेदेखि चाहिँ त्यो दल बाहेक व्यक्तिले गर्न सक्दैन। त्यो चाहिँ दल दर्ता भनेको निर्वाचन आयोगमै गर्ने हो। निर्वाचनको भने चाहिँ आयोग अन्तर्गतको नियमावलीमा त्यो खारेज भइसकेपछि त्यही दलको आधारमा भएको सांसदहरू चाहिँ के छ भन्दाखेरि त्यो खारेज हुन्छ।
स्वत खारेज हुनुपर्ने होइन? उहाँले यस हिसाबले उहाँ व्यक्तिमा म जान्न, तपाईँले भन्नुभयो होइन, अहिले जुन एउटा उदाहरण मैले दिएको, जस्तो उहाँको दल खारेज भइसकेको छ, निर्वाचन आयोगले खारेज गरिदियो होइन, उहाँ त्यही दलको देशभरिको मत सङ्कलन गरेर सभासद बन्नुभयो, सांसद बन्नुभयो, सभासद बन्नुभयो, अहिले व्यवस्थापिका संसदमा हुनुहुन्छ।
होइन, म व्यक्तिलाई म भन्दिनँ, सिद्धान्तको कुरा मेरो
त्यसपछि त्यही संसद पदको उपयोग गरेर उहाँ मन्त्री बन्नुभयो। अब उहाँले चाहिँ पद छोड्नुपर्छ कि पर्दैन?
होइन, त्यो म व्यक्ति विशेषमा जान्न।
होइन, उहाँ
मैले सिद्धान्त होइन, संविधानको के छ, नेपालको संविधानको व्यवस्था के छ भन्नुहुन्छ भने दल नभएको मान्छे संसदमा हुन सक्दैन।
अहिले दल उहाँको खारेज भयो, उहाँ संसद हुनुहुन्छ, मन्त्रीको गाडी चढेर झन्डा
तर के छ भने यहाँ एउटा अर्को प्रावधान के गरेको छ भन्नुहुन्छ भने 6 महिनासम्म चाहिँ के छ भने दल नभए पनि एउटा चाहिँ दलविहीन मान्छे पनि मन्त्रीमा नियुक्त हुन सक्छ। तर 6 महिना भने चाहिँ भित्रमा चाहिँ के छ भने फेरि दलको मार्फतबाट आउनुपर्छ। त्यो एउटा प्रावधान चाहिँ छ।
होइन। अब उहाँसँग दुईवटा विकल्प रह्यो। यस हिसाबले हेर्ने हो भने कि निर्वाचन आयोगको निर्णयलाई च्यालेन्ज गरेर अदालत जाने, कि त यसलाई स्वीकार गरेर पद त्याग्ने, होइन? के हुन सक्छ विकल्प?
त्यो त उहाँले कानुनी सल्लाह वकिलसँग लिनु होला, तपाईँले र मैले सल्लाह किन दिने अहिले।
होइन, के
तर सिद्धान्त यही हो। होइन, सिद्धान्त के हो भन्नुहुन्छ भनेदेखि निर्वाचन आयोगमा दल दर्ता नगरिकन त्यो दलको मार्फतबाट मात्र चाहिँ संसदमा जान पाइन्छ हगि। त्यसैले गर्दाखेरि चाहिँ यदि निर्वाचन आयोगले दल खारेज गरिदिएछ भने त्यो दलको प्रतिनिधि चाहिँ हुन सक्दैन।
त्यो दलको प्रतिनिधि न त सांसद हुन सक्छ न त मन्त्री बन्न सक्छ,
त्यो मन्त्री चाहिँ 6 महिनाको लागि चाहिँ के छ भने संसदको नभएको मान्छे पनि 6 महिनासम्मलाई हुन सक्छ, तर 6 महिनाभित्रमा उसले चाहिँ दलको प्रतिनिधित्व गर्नुपर्छ।
यही व्यवस्था हो।
अब संविधानको हालको व्यवस्था चाहिँ त्यो छ।
यस हिसाबले हेर्दा नेपालमा जति दलहरू छन्, तपाईँले अलिकति अघि हामी कुरा गर्दै थियौँ कि अहिले व्यक्तिलाई राष्ट्रपति, पूर्व राष्ट्रपतिलाई घर भाडामा दिँदाखेरि विवाद आयो, के आयो भनेर अहिले जुन मलाई घर साँगुरो भयो भनेर असन्तुष्टि छ, यता भूकम्प पीडित नागरिकहरू हिजो वर्षा कटाए, ठन्डी कटाए, अब आउने बर्सातमा पनि घर पाइन्छ भन्ने ग्यारेन्टी छैन। यस्तो अवस्थाको बीच राजनीतिले कहिले पनि त्यो जनस्तरको समस्यालाई, जनजीवनको समस्यालाई किन सम्बोधन गर्न सक्दैन जस्तो देखिन्छ तपाईँको यो अनुभवले?
त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि राजनीतिक नेताहरू जसले राज्य सञ्चालन गर्छन् उनीहरू इमान्दारीपूर्वक जनताको दुःखसँग चाहिँ उत्तरदायी भएको देखिनँ मैले। नत्र तपाईँको यस्तो राज्यको सङ्कटको बेलामा मितव्ययिताको सिद्धान्त अपनाउनु पर्छ क्या हगि। अब अहिले सबै पनि चाहिँ के छ भने नेताहरू तपाईँको 2 करोड 3 करोडको 1.5 करोडको गाडी चढ्ने, सबभन्दा महँगो घरमा बस्ने, सुरक्षा सबैलाई पनि चाहिँ के छ भनेदेखि जेड सेक्युरिटी चाहिने, क्याबिनेटले चाहिँ के छ भन्दाखेरि आफ्नो पनि चाहिँ तलबलाई घटाउन सक्छ नि। म आधा मात्र तलब खान्छु, म लुगा, जवाहरलाल नेहरूले इन्डियामा त्यत्रो भने चाहिँ फ्यामिलीमा हुर्केको मान्छे, बेलायतमा पढेको मान्छे, फ्रान्समा चाहिँ के छ भन्दाखेरि धोएको सुट लगाउने मान्छेले सारा तपाईँको पनि जलाएर चाहिँ कुर्ता र सुरुवाल लगाएर चाहिँ राजनीति गरे नि त। गान्धी महात्माले धोती लगाएर गरे नि त। तपाईँको हेर्नुहोस्, त्यो पिरियडमा जो उनीहरूले त्याग गरे त्यसको परिणामबाट आज भारत बाँचिया हो, आजको कारणबाट भारत बाँचिया होइन। अहिले यत्रो मुलुकमा सङ्कट छ, नाकाबन्दीको सङ्कट, भूकम्पको सङ्कट, भोलि भूकम्पको भयभीत हुँदाखेरिको अवस्थामा सरकारले चाहिँ अस्टेरिटी भनेको भने चाहिँ के छ भने एउटा मितव्ययिताको सिद्धान्त अपनाउनु पर्छ नि, श्वेतपत्र घोषणा गर्नुपर्छ कि के छ भने हामी पनि चाहिँ सादा जीवन बिताउँछौँ, तपाईँहरू पनि सादा जीवन बिताउँछ। नेताले सादा जीवन बिताएपछि जनता जस्तोसुकै दुःख गर्न पनि तयार हुन्छ। तपाईँको हेर्नुहोस्, गान्धी महात्माको आश्रममा गएर कसैले तपाईँको के छ भने स्कचको आशा गर्दैन थियो नि, गर्छ र गान्धी महात्माको आश्रममा गएर? नेताहरूको जीवनशैली सरल भयो भनेदेखि हामीले चाहिँ के छ भनेदेखि ठुलो आशा गर्छौँ र भने चाहिँ आफ्नो व्यक्तिगत रूपमा।
यसरी हेर्ने हो भने देश एकातिर गरिब हुँदै जाने, देशका समस्याहरू देशै अब कतातिर जाने हो भन्ने दिशातिर नसक्ने र राजनीतिक दलहरूका नेताहरू चाहिँ तपाईँले भने जस्तो महँगो प्राडो पजेरो होइन, 2-2 करोडको गाडी, घर, बङ्गला यस आराममा भुल्ने, यो प्रवृत्तिमा किन निरन्तर रूपमा एकपछि अर्को जो प्रधानमन्त्री आए, जो मन्त्री आए, जो पार्टीका आए, प्रवृत्तिहरू किन फेरिन सकेनन्?
यो किनभनेदेखि हामीहरूको संस्कृति नै भ्रष्टाचारमा आधारित छ। तपाईँले हेर्नुहोस्, त्यो होटल टोटल मनी चाहिँ तपाईँको संस्कृतिमा एउटा पुनरावलोकन गर्नुपर्ने अवस्था छ, सांस्कृतिक आन्दोलन गर्नुपर्छ। तपाईँले हेर्नुहोस् कि एउटा मन्त्री भने चाहिँ एउटा पैदल पनि चाहिँ के छ भन्दाखेरि कुर्ता र पाइजामा लगाएर तपाईँको के छ चप्पल लगाएर आएको मन्त्री 10 वर्षपछि 2 करोडको पजेरोमा चढ्दाखेरि हामी सबै नमस्कार गर्छौँ उसलाई। एउटा मन्त्री त्यही भने चाहिँ के छ भने मन्त्री चाहिँ टेम्पोमा चढ्यो भने सबै घृणा गर्छौँ हामीहरू। जबसम्म हामीले एउटा मानसिक प्रवृत्तिमा परिवर्तन गर्दैनौँ, कसलाई सम्मान गर्ने कसलाई घृणा गर्ने चाहिँ किसिमको माने चाहिँ संस्कार हामीले विकास गर्दैनौँ, तबसम्म तपाईँको के छ भने त्यो पीडित हुने, त्यो दुःख पाउने मान्छे, त्यो सफर गर्ने चाहिँ उत्तरदायित्वको नाममा सफर गर्ने मान्छेको मूल्य के छ र?
होइन, यहाँ प्रधानमन्त्रीहरू हेर्ने हो भने कोही 3वटा मोबाइल थियो, 3वटा मोबाइल लिएर निस्के भन्ने पनि देखियो। छाता र सुराई लिएर एउटा ट्याङ्का लिएर बालुवाटार पसेर त्यही ट्याङ्का र ऊ लिएर बाहिर निस्किने पनि देखियो र कोही त्यहीँ बसेर करोडपति भएर बाहिर निस्किने पनि उदाहरणहरू देखियो। यो खास प्रवृत्तिमा छ कि व्यक्तिमा समस्या बढी देखिन्छ नेपालमा?
मलाई लाग्छ त्यो अब सुराई छाताको जति कुरा गरे पनि त्यो एउटा इन्स्टिट्युसन हो क्या तपाईँको हेर्नुहोस् है, व्यक्ति हुन सक्ला है। अब तपाईँको प्रणामी धर्म भन्ने छ, त्यो प्रणामी धर्म लिने मान्छेले सात्विक भोजन खान्छ, कुनै मांसाहारी चिज खाँदैन, सामान्य चिज खान्छ। एउटा बुद्धिस्ट धर्ममा तपाईँको थेरावाद भन्छन्, एक छाक खान्छ। थेरावादी प्रधानमन्त्री भयो भने एक छाक खान्छ होइन। त त्यसको मतलब उसले एक छाक खायो भनेर सारा इन्स्टिट्युसनै एक छाक खाने अवस्थामा पुर्यायो भने त त्यो महान मान्छे हो होइन। तर उसका इन्स्टिट्युसनका सबै मान्छे चाहिँ प्रशस्त खाने, ऊ एउटा प्रधानमन्त्री मात्र थेरावादी भएर त भने चाहिँ त्यो इन्स्टिट्युसन चोखो छ भन्न त मिल्दैन नि। त्यसैले मुख्य कुरा के हुनु पर्यो भन्दाखेरि संस्था इन्स्टिट्युसनमा जसले जिम्मेवारी लिएको छ त्यो इन्स्टिट्युसन पवित्र बनाउन सक्नु पर्यो हगि। त्यसैले गर्दा
यहाँ त पवित्र बनाउने भन्दा पनि मेरो सरकार कसरी टिकाउने, कुन चाहिँ एउटा व्यक्तिलाई पनि सांसदलाई पनि एउटा मन्त्री बनाइदिने अनि महँगो सुविधा दिने, त्यो भएपछि मेरो सरकार ढल्छ कि अथवा मेरो सरकार चाहिँ बचाइराख्न सकिन्छ कि अलि लामो समय लान सकिन्छ कि भन्ने प्रवृत्ति त निरन्तर हाबी हुँदै गएको छ नि होइन?
होइन, त्यो त्यही त हामीहरू जहिले पनि सत्ताको माने लागि मात्र चाहिँ राजनीति गरेर देखियो क्या तपाईँको हेर्नुहोस् है।
कोही प्रधानमन्त्रीले पनि बरु मेरो सरकार ढलोस्, म यस्ता गलत प्रवृत्तिसँग सम्झौता गर्दिनँ भन्ने आवाज त सुनिएको छैन नि।
होइन, त्यही त मेरो भनाइ के छ भन्दाखेरि अब यहाँ चाहिँ अब अहिले एउटा इमानको राजनीति गर्ने मान्छे सरकारमा पुग्न पनि सक्दैन तपाईँको हेर्नुहोस् है। किन भन्दाखेरि एउटा नेपालको जस्तो अथवा चाहिँ एउटा चाहिँ सानो मुलुक, भौगोलिक दृष्टिकोणले बडो महत्त्वपूर्ण स्ट्राटेजिक माने चाहिँ मुलुकमा तपाईँ हामीले मात्र चाहिँ इमान्दारीको राजनीति गरेर, नेताले मात्र इमान्दारीको राजनीति गरेर पनि सत्तामा पुग्न सक्दैन। विभिन्न खेलहरू छन् तपाईँको हेर्नुहोस् है। त्यसमा चाहिँ एउटा राष्ट्रिय संस्कृति नै यस्तो बन्नु पर्यो, असल र इमान्दार मान्छेले मात्र चाहिँ के छ भने र एउटा भिजनरी दूरदृष्टि भएको मान्छेले मात्र चाहिँ सत्ताको राजनीति गर्न पाउने किसिमको पद्धतिलाई हामी कार्यकर्ताहरूले, राजनीतिक कार्यकर्ता जो जो जहाँ जहाँ छौँ उसले चाहिँ आफ्नो पनि चाहिँ एउटा के छ भने दललाई शुद्धिकरणको लागि प्रयास गर्ने, नेताहरू पनि के छ भने त्यो भिजनरी भयो भनेदेखि हुनसक्छ तपाईँको हेर्नुहोस् कि, होइन भनेदेखि यसलाई न्यूनीकरण गर्दै जानुपर्छ।
यो कुरा त हुन्छ, यो प्रवृत्ति रहन्छ, तर यसलाई न्यूनीकरणतर्फ हामीहरू अगाडि बढ्दै गयौँ भनेदेखि त्यो एउटा सकारात्मक पक्षले एक दिन आउँछ नि। जस्तो तपाईँको के छ भन्दाखेरि लोकतन्त्र भनेको अद्यावधिक निर्वाचन हुँदै गयो भने त्यसले फिल्ट्रेसन गर्छ क्या तपाईँ हेर्नुहोस्। यदि 57 साल पछाडि हाम्रो हरेक माने चाहिँ के छ भने 3-3 वर्षमा 4-4 वर्षमा चाहिँ स्थानीय निकायको निर्वाचन भइदिएको भए आज मुलुकको अवस्था यस्तो हुँदैन थियो। धेरै हजारौँ युवाहरूलाई हामीले जन्माउँथ्यौँ, ती स्थानीय विकासहरू हुन्थ्यो होला, तपाईँको राष्ट्रिय रिसोर्सेसहरू बढ्थ्यो होला, यो संहिताको प्रश्न पनि यति जटिल भएर आउँदैन थियो होला। अघि जसरी एउटा चाहिँ ढलको पानीले बग्न पायो भने एउटा ढलको पानी बागमतीको पानी तपाईँको के छ भने इन्डिया पुग्दाखेरि खान हुन्छ, किनभने त्यो फिल्ट्रेसन प्रोसेसले त्यो अक्सिजनले त्यसलाई फिल्टर गरेर चाहिँ ड्रिङ्किङ वाटरमा परिणत गर्छ क्या। निर्वाचन पनि यस्तो एउटा चाहिँ व्यवस्था हो, अद्यावधिक निर्वाचनले खराब चिजलाई चाहिँ फाल्दै असल चिजलाई चाहिँ के छ भने अगाडि बढाउँदै जान्छ। त्यो निर्वाचन अहिले हामी स्थानीय निर्वाचन गर्ने भनेर चाहिँ जतिसुकै भने पनि स्थानीय निर्वाचन गर्दैन, नारा मात्र सीमित रहन सक्छ।
त्यो नारामा मात्रै रहन्छ, त्यो प्रवृत्ति र व्यक्तिमा आउँदैन।
किन भन्नुहुन्छ भनेदेखि राजनीतिक दलका प्रतिनिधिहरूले भागभन्डा गरेर चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो बजेट पनि चाहिँ बाँडिराखेका छन्। अरू तपाईँलाई लास्टमा एउटा उदाहरण दिन्छु म, मेलम्चीको पानी किन आएन भनेर म 2-3 चोटि गएँ, जहिले पनि त्यहाँ स्ट्राइक। त्यो स्ट्राइक किन त भन्दाखेरि त्यो ठेकेदारले चाहिँ के छ भने त्यहाँको सबै राजनीतिक दलका कार्यकर्ताहरूलाई र त्यहाँको प्रशासनदेखि लिएर सबैलाई अलिअलि चाहिँ लेबरहरूलाई के अरे मन्थली चाहिँ त्यो क्लबहरू सुद्धालाई पनि पैसा दिन्छ अरे त्यहाँ सुनेको। ठेकेदारलाई पनि चाहिँ वर्षै पछि चाहिँ के छ भनेदेखि यो चाहिँ प्राइस स्केलेसन चाहिँ मूल्य वृद्धिको चाहिँ पैसा माग्दै जाने। अघि आज एउटा लाज मर्ने कुरा 12-15 वर्ष भइसक्यो, त्यति एउटा डेढ दिन भने चाहिँ के छ भन्दाखेरि 3-4 किलोमिटरको टनेल आज चाहिँ पनि चाहिँ पुरा हुन सकिरहेको छैन। त्यो किन हुन सक्दैन भन्दाखेरि त्यो ठेकेदारको भन्दा पनि हाम्रै कारणले हुन सकेन भनेर एकजना मान्छेले मलाई विश्लेषण गरेर भने। हेर्नुहोस् कि
जस्तो विषय
खानेपानी जस्तो संवेदनशील विषय नेपालमा जुन काठमाडौँमा अभाव छ भनेपछि अब यो सब कसले जिम्मेवारी लिने?
यो प्रवृत्तिकै अन्त्य गर्नुपर्छ। यो प्रवृत्तिमाथि विजय गर्नका लागि जनताले जनस्तरबाट दबाब दिनुपर्छ, यसको मतलब।
जनताले जवाब दिनुपर्छ र यो जनताभित्र रहेको भ्रष्टाचारको संस्कृतिलाई पनि माने परिवर्तनको लागि आन्दोलन छेड्नुपर्छ। तपाईँ हेर्नुहोस्
हस्, आइदिनु भयो समय र विचारको लागि धन्यवाद।
चाहिँ बानियाजी तपाईँलाई पनि धेरै धन्यवाद है कि। अब मैले चाहिँ एउटा म भित्र पनि एउटा पीडा भएको हुनाले मैले तपाईँको टेलिभिजन मार्फत दर्शक वृन्द समक्ष चाहिँ मैले आफ्नो पीडाहरू अभिव्यक्त गरेको हो। मेरो असल आशय छ अघि देश विकास होस् भन्ने मेरो चाहना छ, सबै नेताहरूमा मेरो शुभकामना छ। उहाँ
यस्तै चाहना भएका व्यक्तिहरू अझ बढी आउन् भन्ने हामी चाहन्छौँ। हस्, धन्यवाद।
ल धन्यवाद धेरै धेरै।
दर्शकहरू, यो सँगै आजको लागि इस्यु अफ the डेको यो श्रृङ्खला यहीँ सकिन्छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।